बिपिन जोशी जिबितै रहेको समाचारहरू बाहिरिएको छ। हो, अहिले सामाजिक सञ्जालमा विभिन्न व्यक्ति र विभिन्न मिडियाहरूले बिपिन जोशी जिबितै रहेको खुलासा गरेका छन्। सुनौ यो भिडियोलाई।
यस बहिनी, चमत्कार हुन्छ। चमत्कार शब्द किन बनेको? हुनलाई बनेको हो नि। जहाँ भगवान हुनुहुन्छ त्यहाँ चमत्कार छ। मेरो फेरि पनि गुजबम्स आइरहेको छ है यो न्युज देखेर। जब सारा संसारले बिपिन जोशीको बारेमा नराम्रो नराम्रो न्युज बनाइरहेको छ, म मात्रै एक्लो एक्लो मान्छे, एक्लो महिला, यत्रो 3 करोड नेपाली प्लस सारा संसारलाई चाहिँ होइन बिपिन जोशी जीवितै हुनुहुन्छ, फर्केर आउनुहुन्छ र प्रिन्सेस प्रीति दिदीसँग भेट हुन्छ भनिराख्दाखेरि यो न्युज सुन्दाखेरि अहिलेसम्म मेरो आँखाबाट एक थोपा आँसु झरेको छैन। किनभने मलाई थाहा छ कि बिपिन जोशीको केही पनि भएको छैन। यो जुन विदेश बस्नेहरू हुनुहुन्छ नि, स्पेसली अमेरिका, जापान, उहाँहरूले चाहिँ $1 $2 को लागि मिनेट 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 मिनेटमा नराम्रो न्युज बिपिन जोशीको लागि बनाइरहेको छ है। हाम्रो त टिकटक मोनिटाइज पनि छैन, हामीलाई त्यस्तो न्युज बनाउनु पनि पर्दैन, हामी जे जे हो त्यही भन्ने हो। यो न्युज हेर्नु त, यो न्युज देखेपछि चाहिँ मलाई कस्तो रुन मन लागेर मेरो आँखा रसाएर कस्तो भएको कि अहिले म यति खुसी छु नि, यति खुसी छु नि। हेर्नु त, आइडिएफ भनेको इजरायल डिफेन्स फोर्स, उहाँहरूले के भन्नुभयो भने उताबाट जुन यो हमासले यो डेड बडिजहरू दिइरहेको छ त्यो चाहिँ म्याच गरिरहेको छैन रे के, बुझ्नुभयो यसको मतलब? अनि उहाँहरूले यो पनि भन्नुभएको छ कि यो भन्दा पहिला पनि यस्तो भएको छ, उनीहरूसँग डेड बडी छ छैन, अथवा उनीहरूलाई त्यो मान्छे फर्काउनु मन छ छैन, जस्ट सिज फायर गर्नको लागि अनि आफ्नो आफ्नो बन्धकहरू रिहा होस् भनेर बिपिन जोशीबाट चाहिँ यिनीहरूलाई एकदमै इन्टरनेसनल प्रेसर दिन सकेको भएर, डोनाल्ड ट्रम्पलाई चाहिँ घुँडा टेकाउन सकेको भएर, उनीहरूको 2000 बन्धक रिहा गर्न सकेको भएर बिपिन जोशीलाई अझै पनि उनीहरूले आफ्नो कब्जामा राखेको छ। मेरो विश्वास गर्नुहोस्, त्यो डिएनए रिपोर्ट सिपोर्ट केही होइन, त्यो सबै गलत हो। हेर्नुहोस् यो न्युज हेर्नुहोस्, हजुरहरूले गएर हेर्नुहोस्, उनीहरूको न्युज हेर्नुहोस्, पटक पटक दोहोऱ्याएर हेर्नुहोस् प्लिज। पुष्पा जोशी अनि त्यसपछि उहाँको आमा हमासले रिटर्न गर्ने बेलामा, हस्टेजहरूलाई रिटर्न गर्ने बेलामा, इजरायलमा हुनुपर्ने बेलामा उहाँहरू अमेरिका गएर किन बस्नुभयो? अमेरिकाबाट रिटर्न भएको हो कि उहाँहरू इजरायलबाट रिटर्न भएको होइन। अनि अमेरिकाले दिने हो त बिपिन जोशीलाई? बिपिन जोशीलाई त हमासले इजरायलमा ल्याएर दिने हो नि त, गाजाबाट इजरायलमा ल्याएर दिने हो नि त, होइन र? हजुरहरू अझै पनि बुझ्नुहुन्न, अझै पनि बुझबुझाउनुहुन्छ भने जेसुकै गर्नुहोस्। म चाहिँ एकदम खुसी छु। Thank you universe. अब मलाई घुसबम्स चाहिँ आइरहेको छ है, हात खुट्टा सबै चिसो भइरहेको छ, तर म रुदिनँ है। भित्र त भक्कानेर रोइसकेको छु, आँसु पनि अघि झारिसकेँ, तर म चाहिँ रुदिनँ है, किनभने यो खुसीको न्युज हो। अझै पनि डिएनए टेस्ट हेन तेन म विश्वास गर्दिनँ, म चाहिँ जस्ट भगवान्लाई विश्वास गर्छु र हमासलाई चाहिँ thank you भन्छु। बिपिन जोशीलाई सेफ राख्नु भएकोमा धेरै धेरै धन्यवाद। Oh my God, such a relief. Thank you so much. Thank you so much. Thank.
मेरो प्रिय भाइ आज संसारले हामी सामु छैन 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 भन्नुभएको छ। अब मलाई त किनभने विश्वास छैन। किन छैन भने कि त आमा र बहिनीको मुख खोल्न पर्यो हैन, कि त लास कि त सास। जबसम्म मैले यो आँखाले यो कानले सुन्दिनँ तबसम्म मेरो भाइ हाम्रै सामु छ। आशाको दियो निभेको छैन। खोइ जहाँसुकै जतिसुकै जे जे भने पनि जो जो गरे पनि के अब हामीले देखेको छैन, नदेखुन्जेलसम्म त हामीलाई त आश हुन्छ नि त। अब कुन आधारमा भन्ने त, अब खोइ आधार? म त एक रत्ती विश्वास छैन। कतै बसिराखेछ कतै राखेछ कि त्यो हमास भन्ने यस्तो। अब के गर्ने, अब 2 वर्षपछिसम्म यो भयो के भयो भन्ने, 2 वर्षसम्म त्यसले के हेरेर बसेको थियो भन्नु त। र हामी एउटा दुःख मान्नुपर्छ, जबसम्म राज्य पक्ष जनताको हुँदैन तपाईँ हामी जहाँसुकै भए पनि, जहाँ एकमुठी सास गए पनि त्यो उहाँ पनि मुर्दा घरमा फालिदिने हो। यहाँ लास उठाउन पनि सबै हेर्नु त, लास उठाउन पनि यहाँ घुसखोरी रहेछ, लुटेरा रहेछ के, लाससँग पनि लुट्ने रहेछ यहाँ त, लाससँग पनि राजनीतिक रहेछ यहाँ। पख्नुहोस्, धिक्कार छ, धिक्कार छ। त्यस कारणले मलाई लाग्छ मेरो भाइ हाम्रै सामु छ। जबसम्म मेरो भाइ कि त लास कि त सास, मेरो आँखाले देख्नुपर्छ, मेरो कानले सुन्नुपर्छ। यो धरतीमा म आँखाले देखेको कुरा र कानले सुनेको कुरालाई मात्रै यस अर नो भन्छु, otherwise I cannot say. We will take hope. Mister Bipin भाइ हाम्रो साथमै हुनुहुन्छ भने यति दियो दियो निभेको छैन, दियो बलि नै राख्नेछ। आशा गरौँ है, आशा गरौँ। के गर्ने, एउटा बाध्यताले आफ्नो देश छोड्न पर्यो। सायद राज्य पक्षले यो मेरो छोरै अथवा मेरो परिवार भनेर त्यो जुन उसको छोराको ठाउँमा राखिदिएको थियो भने सायद केपीले पनि नि 24 घन्टामा ल्याउँथ्यो होला मेरो भाइलाई। तर यो केपीको छोरो थिएन, यो केपीको नि आफ्ना आफन्त थिएन। त्यसैले मेरो भाइलाई उहीँ हमासले गाप्यो, होइन भने राज्य बलियो थियो भने हेर्नुहोस् त। त्यसकारणले तपाईँहरूले हामीले अब राज्य पक्षमा हात जोड्ने होइन, त्यसलाई हामी नि जो बस्छ राज्यमा, ओइ तँ त हाम्रो भतुवा होस्, ठोक्का दिनुहोस्, तँ हाम्रो भतुवा होस्, तैँले हामीलाई नमस्कार गर्ने। ए आज हेर्नुहोस् त भाइ, अलिकति विचार गर्नु पर्दैन? भोलि यो ठाउँमा तपाईँको छोरो, तपाईँको भाइ, दाई पर्यो भने त्यो स्थितिमा के हुन्छ? आज त्यो आमाको ठाउँमा म छु, आज त्यो आमाको ठाउँमा, त्यो बहिनीको ठाउँमा, त्यो परिवारको ठाउँमा म उभिएको छु र त्यस्तै गरी हामी उभिनुपर्छ। यिनीहरूलाई के मतलब, तलब भत्ता खाइहाल्छ, अर्ब खर्ब लुट्न पाइहाल्छ। हेर्नुहोस् त, पख एक एक हिसाब किताब गर्नेछु। अहिलेसम्म मैले देखाएको छैन, म पक्का गरेर बोल्दिनँ। मेरो भाइ तलमाथि केही भएको हो भनेपछि त्यसपछि हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरा हामी बोलेर युद्ध लडेर मात्रै केही हुन्न के। त्यो त भाइको भाइ आजभन्दा 2 वर्ष भाइ त्यो लडाकुमा पर्दा को थियो त्यहाँको राज्यको लिडरसिप हो, त्यसलाई समात्नुपर्छ। त्यसले गर्दा हो आफ्नो नागरिक कहाँ गयो, आफ्नो नागरिक कहाँ छ, के छ भनेर जब त्यति एउटा लिड गर्न नसक्ने भतुवा त्यो भाँचिने कुर्सीमा घारोमा बस्नुपर्छ। कोही पनि त्यो घारोमा बस्ने होइन। यदि घारोमै बस्छस् भने नि दुईटा बाँस ल्याइदिनुहोस् त, 1 2 3 ठाउँमा कसेर दागपत्ती दिनुहोस्, जोसुकै होस् जसुकै होस्, हामी के बोल्ने अब, हो कि भन्नुहोस्। त्यही भएर जनताले रचेको, जनताले रोजेको, जनताले हर पक्षमा मैदानमा उत्रेकोलाई चाहिँ लिडर बनाउनु, जहाँ हिजो पनि जे थियो भोलि पनि त्यही हुनेछ, पर्सि पनि त्यही हुनेछ भनेर त्यस्तो खालको लिडरसिप चुन्नु होला, नत्र पर्दैन। हामी जनताले नै रुचाउँछौँ, जनताले चलाउँछ। अहिले के छ, अहिले राज्य छ, सरकार छ, मर्यो छैन, दागपत्ती दिइसक्यो। हामी के गर्ने बाबु, अब दिदीले एकदम हजुरलाई हेर्न मन, हामी बाटो कुरिरहेछौँ, हामी बाटो कुरिरहेछौँ, कतैबाट आउँछ कि कतैबाट आउँछ कि भनेर। अब अरू अरू देशको त्यो अँगालो मार्दा त्यो त्यस्तो हुँदो रहेछ के भनेपछि अब अलिकति इमोसनल त भइ नै हाल्छ, पाउनुहोस्। अनि जति।